क्षितिज रातो भयो, पूर्व क्षितिज रातो भयो।
खै हाम्रा लाल सेना,
खै हाम्रा हतियार,
खै हाम्रा लाल सेना, खै हाम्रा हतियार, शहीदका रगतले भिजेका किल्ला, खै हाम्रा लाल किल्ला, खै हाम्रा लाल किल्ला, खै हाम्रा लाल किल्ला।
जनताले त अग्रगमनतिर जान्छौँ भन्ने शक्तिलाई जहिले पनि साथ दिएको हो नि। भोटभन्दा भोट पनि खनाइदिएको हो, हैन, बलभन्दा बल पनि दिएको हो, लडाइँभन्दा लडाइँमा पनि साथ दिएको हो। जनताले त जहिले पनि दियो, तर परिवर्तन गर्छौँ भन्ने हैन अगुवाहरू नेताहरूले असफल भयो नि त।
त्यो असफल
त्यसकारण हामीले के भनेका छौँ भने विश्वेश्वर प्रसाद कोइरालाको होस्, मातृका कोइरालाको होस्, या पछिल्लो समयमा आएको चाहिँ के अरे कङ्ग्रेसको कुरा गर्नुहोस्, एमालेको कुरा गर्नुहोस्, माओवादीको कुरा गर्नुहोस्, टोटल किन अहिले हुँदा हुँदा दुई तिहाईको कम्युनिस्टहरूको चाहिँ सरकारको कुरा गर्नुहोस्, किन क्राइसिस, किन सङ्कट? त्यसले हामीले के भनेका छौँ भने यो व्यक्ति विशेषको कुरा होइन, यो मेसिन, यो पूँजीवादी दलाल पूँजीवादी मेसिनरी जो छ यही नै गडबड छ। त्यसले यसलाई बदल्ने गरी सोचौँ न।
यो दुई तिहाई बहुमत ल्याउने चाहिँ यी कम्युनिस्ट कि के हो नि?
होइन, जनता कम्युनिस्ट हुन्, उहाँ निश्चय नै समाजवादको भोट हो त्यो, जनताको चाहिँ अब परिवर्तन।
जनता भोटर चाहिँ कम्युनिस्ट हो।
चेले भन्नुभएको क्रान्तिकारीहरू, चेले भन्नुभएको क्रान्तिकारीहरू, कि त मुक्त हुन्छन् कि शहीद बन्छन्, कि त मुक्त हुन्छन् कि शहीद बन्छन्, हार्दैनन् हो हार्दैनन्, हार्दैनन् हो हार्दैनन्। हामी राता मान्छे, जनमुक्तिका मान्छे, आगो निलिदिने साधु सुकाइदिने। हामी राता मान्छे, जनमुक्तिका मान्छे, आगो निलिदिने साधु सुकाइदिने, शहीदको रगतले जन्माएका मान्छे, दुश्मनका किल्लाहरू तोड्दै हिँड्ने मान्छे, हामी राता मान्छे, जनमुक्तिका मान्छे। युवा हो, आओ युवाहरू हो, आओ युवा हो, आओ युवाहरू हो, बादलसँग खेल्न सक्ने आँट बोकेर, बादलसँग खेल्न सक्ने आँट बोकेर, आँधीसँग कुद्न सक्ने साहसी बनेर, आँधीसँग कुद्न सक्ने साहसी बनेर।
एक्कासी गाडाङ गुडुङको आवाज आएपछि के रहेछ भन्ने केही समयमै यताको गाडाङ गुडुङसँगै हाम्रो घर नजिकै भएको कारणले हाम्रो घरमा पनि प्रहरीज्यूहरू एकदम त्यो हतियार बोकेर के वल्लो ढोकाबाट पल्लो ढोका छिर्दै यहाँभित्र माओवादी लुका छौ कि छैनौ, यताबाट निस्क्यो कि यताबाट निस्क्यो भन्दै गइसकेपछि हाम्रो हजुरआमाले यहाँ कोही पनि आएको छैन भन्दाखेरि ठिक छ, बुढाबुढी र केटाकेटी मात्र रहेछौ, गोली लाग्न सक्छ, ढोका बन्द गर है भनेर त्यसरी भनेको थियो। त्यसपछि म अलि बच्चै थिएँ, 6 वर्षकोमै त त्यति सबै कुरा स्मरण नहुन पनि सक्छ।
हजुर हजुर।
त त्यतिखेर एकदम नरमाइलो महसुस भएको थियो कि मान्छेले मान्छे मार्दो रहेछन्, कसरी मार्दो रहेछन्, यसरी के हुँदैछ के हुँदैछ, अब हामीले पनि मार्छन् कि भन्ने डरलाग्दो महसुस हुँदै थियो हामीहरूलाई।
डर लाग्ने स्थिति पनि। ए, तपाईँहरू त्यसपछि त्यो भनिसकेपछि भित्रै बसिरहनु भयो कि फेरि?
हामीहरू भित्रै बसिराख्यौँ, ढोका लगाएर भित्र नै बसिराख्यौँ।
हाम्रो यो यात्राको 16औं दिनबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, यो स्टेजमा उभिने बित्तिकै हामीलाई 21 वर्ष अगाडिको याद आउँछ। 21 वर्ष अगाडि यो अहिले हामी उभिराखेका छौँ, यो भूमि एउटा बारी थियो। यहाँ सुन्तलाका बोटहरू थिए, यहाँ गाउँका बालाहरू झुलेका हुन्थे। अहिले त्यसो छैन। अहिले चारैतिर घेरबार छ, सानै भए पनि चारैतिर घेरबार छ। हाम्रो आँखा अगाडि रातो झन्डा, हँसिया हतौडाको झन्डा फरफराइराखेको छ। यति भनिरहँदा यो ठाउँको परिचय अवश्य पनि भन्नुपर्छ। यो ठाउँ रोल्पा जिल्ला माडी गाउँपालिका वडा नम्बर 5 भाबाङमा बाङमा भनेर हामी परिचय दिनुपर्दछ। बाङमा भन्ने बित्तिकै हामी 21 वर्ष अगाडिको त्यो तरङ्गित अथवा त्यो शोकमय दिनलाई हामीले स्मरण गरिराखेका छौँ।
एक रातमा
धरती हल्लियो,
सङ्घर्षको आँधी बेहरीले गाउँ बस्ती बिउजी उठ्यो, माओवादी जनयुद्धले, माओवादी जनयुद्धले। एकै रातमा
धरती हल्लियो।
जहिलेसम्म अन्त्य हुन्न शोषक सामन्तको, तबसम्म दिन आउँदैन गरिब जनताको। मुखमा औँला राखिकन कति वर्षौँ चुप, टोक्न थाले मच्छेटैले अब बालाउनु। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी।
जब मुक्त हुन्छ देश, खुसी छाउँछ जनतामा।
पुरा हुन्छन् ती आशा, शान्ति आउँछ नेपालमा।
पुरा हुन्छन् ती आशा, शान्ति आउँछ